हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। जजना तपाईँ नयाँ हुनुहुन्छ च्यानलमा लाइक गर्नु, कमेन्ट गर्नु, भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु, च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि साँच्चै नै परमेश्वर महान हुनुहुन्छ। अनि हामी चाहिँ यसरी नै भनौँ न प्रार्थनामा सामेल भइरहेको बेला मलाई खुसी लागेको छ, कतिजना जोडिनु भएको छ, हरेक दिन सुन्नुहुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस् हामी परमेश्वरको वचनतिर जाउँ पहिला, त्यसपछि हामी आज प्रार्थनातिर जानेछौँ। तपाईँको लागि प्रार्थना पनि हुनेछ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रिय। आमेन। आउनुहोस् हामी परमेश्वरको वचनतिर जानेछौँ। आज म तपाईँलाई बताउने छु विश्वासीको जीवनमा वास्तवमा कतिपटक प्रार्थनाको उत्तर ढिला हुनुको कारण अथवा चाहिँ विश्वासीको एक किसिमको जाँच पनि हामी भन्न सक्छौँ। विश्वासीको जीवनमा परमेश्वरले कतिपटक एक्जाम लिनुहुन्छ। तपाईँ जस्तै तपाईँको जीवनमा यदि कुनै पनि प्रब्लम्स क्रिएट हुँदैछ, समस्या आउँदैछ भने तपाईँ नेक्स्ट लेभलमा जाँदै हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। जबसम्म तपाईँको जीवनमा प्रब्लम्स आउन तपाईँ नेक्स्ट लेभलमा जानलाई अलिकति गाह्रो हुन्छ भन्छु म है। अब हुन त फेरि अब कतिपल्ट हामी सबै लेभल पार गरेर माथि आइसकेका हुन्छौँ, हामी धेरै माथि पुगिसकेका हुन्छौँ, अनि त्यो पनि आफ्नो ठाउँमा छ, एक्जाम नहोला। तर कतिपटक प्रार्थनाको उत्तर आएन अथवा जीवनमा समस्या आयो भने हाम्रो एक्जामिन चलिरहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तै तपाईँ परमेश्वरमा अब बढिराख्नु भयो, अगाडि बढ्दा बढ्दा अचानक मानिलिनुहोस् अब केही काम बिग्रियो तपाईँको है, तपाईँको केही काम बिग्रियो भने तपाईँले चाहिँ कुरो क्लियरली बुझ्नुपर्छ, परमेश्वरले तपाईँलाई अब चाहिँ नेक्स्ट लेभलमा लाने सोचिसक्नु भएको छ। तपाईँ कुनै जबमा जानुभयो, इन्टरभ्यू दिनुभयो, बेस्ट जब थियो, तपाईँले गएर इन्टरभ्यू दिनुभयो, तर त्यो जबमा तपाईँ सेलेक्ट हुनु भएन। यसको अर्थ परमेश्वर तपाईँसँग हुनुहुन्न, तपाईँको जीवन गयो, बर्बाद भयो, तपाईँ जिरो त्यो होइन। यसको अर्थ के हो भन्दा अब तपाईँलाई परमेश्वरले नेक्स्ट लेभलमा लान खोज्नुभएको, तर शैतानले छेक्यो। तपाईँ प्लस टूको एक्जाम दिनुभयो, तपाईँलाई एउटा विषय लाग्यो, तपाईँ अड्किनु भयो, ओहो म त राम्रै थिएँ, के भयो मलाई, एकाउन्ट क्यार लाग्यो मलाई, तपाईँलाई लगाइरहेछ, साइन्स लिएर पढेको मलाई साइन्स क्यार लाग्यो, तपाईँलाई त लगाइरहेछ भने तपाईँ नेक्स्ट लेभलमा जानको लागि तयारी गरिदिनुहुन्छ। शैतान चिडिएर तपाईँलाई छेक्न मात्रै खोज्या हो मेरो प्रिय। अनि नेक्स्ट लेभलमा जानको लागि अब तपाईँले एक्जाम दिनुपर्ने हुन्छ, परीक्षा दिनुपर्ने हुन्छ। त्यही कारण कतिपटक हाम्रो जीवनमा पनि परीक्षा आउँछ, नआउने होइन, त्यो परीक्षा आयो भन्दैमा हामी चाहिँ डराउने कराउने गर्ने चाहिँ हुँदैन। किनभने हाम्रो प्रार्थनाको उत्तर नआउनुको कारण के छ, कतिपटक हाम्रो जीवनमा समस्या आउनुको कारण के पनि हुन्छ अरे, हाम्रो जीवनमा परमेश्वरले एक्जाम गरिदिन्छ। जस्तै नर्सरीबाट एक्जाम दिएर पास भएपछि बल्ल वानमा, वानबाट पास भएपछि टूमा, 2 3 4 5 6 गरेर गरेर लेभल बाई लेभल बढ्दै बढ्दै जाने हो। जब लेभल बढ्दै जान्छ परमेश्वरले तपाईँको जीवनमा काम पनि गर्नुहुन्छ। पढ्नुहोस् त एकजनाले, हामी चाहिँ लगभग मत्तीको पुस्तक हामी 8 अध्यायतिर जानेछौँ। लगभग त्यहाँनिर हामी 23देखि लगभग हामी 27 पद पढ्नेछौँ। त्यहाँनिर एउटा घटना भएको छ। त्यहाँनिर चाहिँ चेलाहरूसँग येशू ख्रीष्ट डुङ्गामा जाँदै गर्दा त्यहाँनिर डुङ्गामा अकस्मात त्यहाँ चाहिँ तालमा चाहिँ भनौँ न अब आँधीहुरी चल्छ, बतासहरू चल्छ र डुङ्गालाई डुबाउन लाउँछ। जब डुङ्गालाई डुबाउन लाउँछ त्यसपछि के हुन्छ पढ्नुहोस् त एकजनाले। हेर्नुहोस् है, त्यहाँ गजब कुरो छ।
त्यसको
23देखि 8को 23देखि हामी 27देखि पढ्नेछौँ। त्यहाँ हेर्नुहोस् है, के छ हेर्नुहोस् है, 8को 23देखि हेर्नुहोस् है। त्यहाँनिर गजब कुरो छ परमेश्वरले के पढ्नुहोस् त।
उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। आकस्मक तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो।
ल हेर्नुहोस्, आकस्मिक तालमा ठुलो त्यहाँ चाहिँ बतास चलेर चाहिँ आँधीहुरी आएर चाहिँ डुङ्गालाई ढाक्न लाग्यो अरे छालले। समस्या बढ्यो, समस्याले बढेर डुबाउनै लाग्यो समस्याले। त्यहाँनिर आज धेरै जस्तो विशेषको जीवनमा त्यही हुन्छ, समस्या आउँछ चारैतिर समस्याले डुबाउन लाउँछ, आत्तिन्छ, लौ म त मरे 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 है, म मरेँ, लौ मेरो जीवन के हुने, अब म बर्बाद भएँ, मेरो समस्या आयो मेरो जीवनमा, ओहो मलाई त अब मैले त प्लस टूमा साइन्स लिएर पढेको, साइन्सले लगाइदियो, अब मेरो जिन्दगी बर्बाद भयो, अब म साइन्स लिएर पढेको बर्बाद, अब म इन्जिनियरिङ लिएर पढेको, मलाई इन्जिनियरिङको सब्जेक्ट लगाइदियो, अब बर्बाद भयो, अब म के गर्ने। यो शैतानको खेल हो। तपाईँको जीवनमा परमेश्वरको नेक्स्ट लेभल परमेश्वरले सोचेर राख्नुभएको छ, तर शैतान तपाईँलाई छेक्दैछ, अगाडि नबढोस् नबढोस्, होइन नगरोस् नगरोस् नगरोस्, ओ मैले प्रार्थना गरेको गरेको छु, के भएको मलाई, यसुको कोर्राको त दाबी गरेको छु, आया किडनी पो दुखेछ त, के भयो, यसुको कोर्राको त दाबी गरेको छु, ओहो के भयो मलाई। तर आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले जान जान तपाईँको परीक्षा गर्नुभयो। तपाईँलाई थाहा, एयर होस्टेसहरूलाई ट्रेनिङ दिएर राख्छ क्या फ्लाइटमा। जब फ्लाइट उड्छ नि, फ्लाइट जब हल्लिने, क्र्यास हुने त्यो हुन्छ नि त, त्यो फ्लाइटहरू हल्लिने, ठोकिने, कतै केही हुने, त्यो भएको बेलामा तपाईँले एयर होस्टेसको फेसमा हेर्नु, उनीहरूको फेसमा कुनै पनि रियाक्सन हुँदैन।
स्माइल दिइरहन्छ, हि मर्ने बेला त स्माइल हि है, डराउन्न उनीहरू। कारण के भन्दा ट्रेनिङ गरेका, जस्तो सुकै समस्यामा पनि आफ्नो फेसलाई चाहिँ प्यासेन्जरको अगाडि आफ्नो फेसलाई चाहिँ उ नगर, फेसमा चाहिँ स्माइल देखाउनुपर्छ तिमीले भनेर पुरा त्यो पाइलटले त्यो चाहिँ एरोस्टेसर भनौँ न एरोस्टेसरलाई पुरै ट्रेनिङ दिएर राखेको हुन्छ। तपाईँले हेर्नु उनको फेसमा स्माइल गरेर प्लेन क्र्यास हुन लाग्यो, उहाँ हाँसेर बसिरहेको हुन्छ, केही हुन्न केही हुन्न, नातिन नातिन थपक्क बस्नु भनेर हुन्छ, केही पनि नहुने गर्छु एरोस्टेसले त है। कारण ट्रेनिङ दिएको क्या। र आज हामी विश्वासी के गर्छ, हाम्रो विश्वासीले पनि परमेश्वरले ट्रेनिङ दिनुभएको के हुन, समस्याको बेलामा चाहिँ तिमीहरू आफ्नो फेसलाई नकुचाओ, नडराओ, म छु तिमीहरूको साथमा, जिउँदो परमेश्वरले म छु भन्नुभयो, हामी डराउँछौँ। ज्वरो आयो, प्रार्थना गरेर हकार्नु छैन, रुगा लायो, खोकी लायो, हकार्नु छैन, घुँडा दुख्यो, पेट दुख्यो, ढाँड दुख्यो, हकार्नु छैन, सिधै दबाई, दबाई लाउन पाए हुन्थ्यो, सिधै दबाईतिर गइरहेको हुन्छौँ। दबाई ल्याएर खान्छौँ, खाएको पनि लगभग एक घन्टासम्म केही पनि हुन्न, दुखेको एक घन्टापछि अलिकति आराम आराम हुँदै जान्छ त्यो पेन किलर खाँदा। गरेर ल्याउनु पऱ्यो, अरू ल तपाईँ भनौँ न एक डेढ घन्टाको समय, तर हामी एक डेढ घन्टा प्रार्थना गरेर एक डेढ घन्टा वेट गर्न सक्छौँ। प्रार्थना गरेर 10 मिनट वेट गर्छौँ, केही फरक परेन, आधा घन्टामा भयो भयो दबाईले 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 भएन, अर्को आपत हुन्छ कि जान जान डरेर हुन्छ। जब कि स्वर्गले हामीलाई दिइसक्यो त्यो कुरो। यही हो कि क्रिस्चियनिटीको प्रब्लमै आज यही हो, विश्वासीहरूको प्रब्लमै यही हो। आज धेरै जस्तोको समस्या बढेको थियो डराइहाल्छ। अहिले अनि पढ्नुहोस् त अगाडि, के रहेछ अगाडि?
येशू निदाइरहनु भएको थियो।
येशू निदाइरहनु होला नि, येशू क्रिस्ट निदाइ जानी जानी येशू क्रिस्ट सुत्नु भएको रहेछ त्यहाँ, जानी जानी छोडिदिनु भएको रहेछ। किन भन्दा यिनीहरू धेरै डरपोक भए, धेरै भए, यिनीहरूको विश्वास जाँच्न पऱ्यो आज। जानी जानी येशूले विश्वास जाँच्नु भएको त्यहाँनिर सुतिरहनु भयो जानी जानी, बत्ता चलेको टाहा अब के डुबाउनु डुबाउनु थाहा येशूलाई, तर पनि सुतिरहनु भयो।
चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो।
ल हेर्नुहोस्, विश्वास जाँच्नु। ए अल्प विश्वासी मानिस हो, किन डराउँछौ, म छु के? अल्प विश्वासी भनेको बुझ्नुहुन्छ, आधा अधुरो विश्वासी, विश्वास गर्छु भन्छ फेरि डराउँछु पनि, त्यस्तो खालको। अझ म तपाईँलाई बताउन चाहन्छु मेरो प्रिय, तपाईँको जीवनमा जतिसुकै ठुलो समस्या यसरी नै आँधीहुरी आयो होला, बतास चलेर तपाईँको जीवनलाई डुबाउन लाग्यो होला, डुङ्गा डुबाइदियो तपाईँलाई पनि डुबाउन लाग्यो होला, तपाईँको जीवनलाई बर्बाद बनाउन लाग्यो होला, तर परमेश्वरले तपाईँलाई हात दिएर थामेर बोलाउनु भएको छ र तपाईँको जीवनमा भएको आँधीहुरीलाई शान्त गराउनु भएको छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको विश्वास हुनु पऱ्यो, परमेश्वरमाथि भरोसा राख्नु पऱ्यो, यो मेरो जाँच हो, यो मेरो परीक्षा हो, मैले एक्जाम दिँदैछु भनेर तपाईँ एक्जामिनमा तपाईँ अगाडि बढ्नु पऱ्यो। डराउनु त पहिले भयो भयो है, सातो पुत्लो जान्छ पहिले, शैतानले त काम गर्छ त्यसपछि त। अनि शैतानलाई मौका दियो भने छोड्दैन। अघि हामी गाडीमा आइरहेको थियौँ, म र पास्टर स्कुटरमा आइरहेको थियौँ, हिजो यहाँ हामी आइरहेको थियौँ, बाटोमा कत्रो कुकुर भुकेर अरू भुकेर बसिरहेको थियो। हामी डराउने पनि के सुइँहरूलाई पनि केही पनि गरेन हामीले, त अरू कुकुरलाई भुकेर बसिरहेको थियो, डेन्जर ठुलो कुकुर। हामी पनि डराए, ए कुकुर कुकुर ए कुकुर, त्यहाँदेखि डराएर उ गरेर पछि पछि आउँथ्यो होला। तर सायद देख्नुहुन्छ होला बाटो बाटो कुकुरहरू, बाइकहरू चलेको, स्पिड चलेको देख्नु न, पछि पछि भाग्छ है। तर परमेश्वरको अनुग्रह निका हाम्रो चाहिँ कहिले पनि त्यस्तो हुँदैन। पहिले चिन्छु कि यो यहाँ यो स्कुटरमा स्वर्गदूतहरू अघि पछि घुम्या नि, यो स्कुटरमा झुकेर पनि भुक्नुहुन्न केटा हो, भोग्यो भने हाम्रो दाँतमा झर्छ फेरि भनेर पहिले डराउँछ। यो विश्वास हो क्या। मैले भन्न खोजेको कुरा के छ भन्दा हाम्रो परीक्षा आउँछ, परीक्षा आयो भने हामी डराउने होइन, समस्या आयो, दुःख आयो, कष्ट आयो, हो आयो, नेक्स्ट लेभलमा जानको लागि यो परीक्षाको तयारी गर्नुहोस् येशूको नाममा। हामी परीक्षाको तयार गर्नु पऱ्यो, प्रार्थना गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो, प्रेयर लाइफलाई अगाडि बढाउनुहोस्। तपाईँ नर्सरीबाट एलकेजीमा जानु भने त एबिसिडी नै पढ्नुहुन्छ, फेरि एलकेजीबाट युकेजीमा जानु फेरि A for apple B for बलै पढ्नुहुन्छ, युकेजीबाट वानमा जानु A for apple B for ball ABCD नै पढ्नुहुन्छ र वानबाट टूमा गएपछि पनि फेरि त्यो एबिसिडी नै पढ्नुहुन्छ र टेनमा गए पनि A for apple B for ball भन्नुहुन्छ र भन्नु न, लेभल बाई लेभल तपाईँको चाहिँ बढ्दै गइरहेको हुन्छ। त्यसरी नै आत्मिक क्षेत्रमा पनि त्यही हो, लेभल बाई लेभल तपाईँ बढ्दै बढ्दै जानुपर्छ र बढ्दै बढ्दै पनि जानुहुन्छ फेरि येशूको नाममा। तर इक्जाम दिनु पर्यो, डराउन भएन। जतिसुकै ठुलो पहाड भए पनि ए यस्तै रहेछ भए म त गएँ पछाडि, ल ओके बाई भने जस्तो चाहिँ गर्नु न हामीले। कति मान्छे हुन्छ नि त, यस्तै रहेछ अब खै जिन्दगी भन्छ, पछि हटिरहेको हुन्छ, ब्याक भइरहेको हुन्छ, परमेश्वरको उपस्थितिलाई छोडेर हिँडिरहेको हुन्छ। यो गर्नु भनेको मूर्खता हो, आत्मिक मूर्ख भन्छ त्यसलाई त है। परमेश्वरको वचन जो चाहिँ असल छ उसले परमेश्वरको कुरा सुन्छ, जो असलै छैन परमेश्वरको कुरै सुन्दैन, किनभने ऊ मूर्ख हो, मूर्ख हो। त्यही कारण मैले भन्न खोजेको कुरा के छ भन्दा हामीले चाहिँ परमेश्वरको वचन सही तरिकाले पढ्ने, प्रार्थना गर्ने र हामी चाहिँ अगाडि बढ्नुपर्छ। जतिसुकै समस्या आएमा पनि परीक्षा सरीक्षा सब पास गरेर येशूको नाममा तयारी अवस्थामा बसेर अगाडि बढ्न सिक्नुपर्छ मेरो प्रियहरू। किनभने परमेश्वरको राज्यले हामीलाई पछाडि हट्न होइन, अगाडि बढ्न सिकाउँछ। समस्या आयो झन् अगाडि बढ्छ, किनभने समस्या आउनु भनेको त परीक्षा, हाम्रो एक्जाम दिँदैछौँ, पास हुने हो, अगाडि बढ्ने हो येशूको नाममा। आमेन, हालेलुया। लेभल बढ्छ त्यसले गर्दा। सबैले भन्नुहोस् त, हाम्रो लेभल बढ्दैछ येशूको नाममा। ल हेर्नुहोस्, हो त, लेभल बढ्दैछ, त्यही भएर आएको परीक्षा। हार खाने होइन। एउटा गीत छ नि, हार्ने छैन अनि म संसारमा, त्यो हामीलाई संसारले हराउन सक्दैन, किनभने यूहन्ना 16:33 अनुसार प्रभु येशूले संसारलाई जितिसक्नु भएको छ अरे क्या। आमेन। त्यही कारण त्यही विश्वासमा अगाडि बढ्ने हो, अगाडि बढ्नुहोस्। अनि हामी प्रार्थनातिर जानेछौँ। अनि थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। प्रार्थनामा सबैजनाले सम्झिनु होला। तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि हात बढाउने इच्छा छ भने आर्थिकमा तपाईँ हात बढाउन सक्नुहुन्छ, आफ्नो दशंश, आफ्नो बिउ भेटी जे पनि छ पठाइरहनु सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। अनि हामी प्रार्थना जान्छौँ। सबैजना आँखा बन्द गर्ने समयमा तपाईँलाई प्रार्थना गर्नेछु। तपाईँहरूको बिमारी जहाँ पनि छ तपाईँ हात राख्नु, हामी सबैजना मिलेर यहाँ अङ्गीकार गर्नेछौँ, घोषणा गर्नेछौँ, धपाउनेछौँ बिमारीलाई फायरका साथ, होली गोस्टको फायरका साथ प्रभुले छुटकारा दिनुहुनेछ। आउनुहोस्। हो राखा दा मा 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 साखा दा ना मन्दा ला बा शाखा थाना मन्दा ला बा रे बा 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 शाखा थाना मन्दा नामा बिमारीको थानमा हात राख्नु। रे हान्दा ला बा शाखा थाना। हामी प्रार्थना गर्छौँ आज हर बिमारी जानको लागि कमान्ड गर्छौँ। निस्की चाल चा चा ताका ना मन्दा ला बा जाओ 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 जाओ, हर बिमारीहरू जाओ, हर बिमारीहरू जाओ जाओ, फायर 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 फायर, होली गोस्टको फायर, होली गोस्टको फायर, जाओ जाओ जाओ, हर बिमारी हामी डढ्ने आज्ञा गर्छौँ। फायर फायर फायर, चल चल चल, निस्के निस्के, भाग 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 भाग, निस्के चल, फक फायर फक फायर, येशू मसीहको सामर्थ्य नाममा, येशू नासरीको नाममा बिमारीहरू जाओ। सबैले भन्नुहोस्, येशूको कोर्राको चोटले म निको भइसकेको छु, बिमारी तेरो अधिकार छैन, निस्की। येशू मसीहले कोर्रा खानाले म निको भइसकेको छु, बिमारी तेरो अधिकार छैन, मेरो शरीरबाट निस्की, राइट now मेरो शरीरलाई छोड भन्नु। सबैजनाले भन्नुहोस्, मेरो शरीरलाई छोड। ओ बिमारी तेरो अधिकार छैन, हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भन्नुहोस्। मुख खोल्नुहोस्, शाखा राखा नारा गा नारा भन्नुहोस्, भन्नुहोस्, आज मुख खोलेर भन्नुहोस् येशूको नाममा, ए बिमारी तेरो अधिकार छैन, चाल चाल निस्के, चाल चाल चाल, जा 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 भन्नु, जा भन्नु। फायर फायर फायर, होली गोस्टको आगोले, होली गोस्टको आगो आगो आगो, fire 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 fire, हर बिमारीमाथि फायर, बिमारीमाथि फायर, रोगमाथि फायर, चलो चलो जाओ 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 जाओ, fire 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 fire, जाओ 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 जाओ, येशू मसीहको सामर्थ्य नाममा, भाग येशू मसीहको सामर्थ्य नाममा। हर बिमारीलाई हामी डढ्ने आज्ञा गर्छौँ, डढ्ने आज्ञा गर्छौँ। फायर फायर फायर, होली गोस्टको फायर, होली गोस्टको फायर, होली गोस्टको फायर, होली गोस्टको फायर, रे गा दा ला बा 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 शाखा रा बा, बिमारीहरू जाओ, बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ जाओ जाओ, कमान्ड गर्छौँ। फायर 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 फायर, शाखा रागा ना राहा गा दा मा शाखा दा रेहा दा ना मा शाखा दा हरा दा ना मा, fire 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 fire, हर बिमारीहरू जाओ, हर सुगर, हर प्रेसर, हर थाइरोइड, हर कोलेस्ट्रोल जाओ येशू मसीहको सामर्थ्य नाममा। क्यान्सर बिमारी जाओ येशूको नाममा, एड्स बिमारी, एचआइभी बिमारी जाओ, किडनीको बिमारी जाओ येशूको नाममा, फोक्सोको इन्फेक्सन जाओ, मुटुको बिमारी जाओ येशूको नाममा, प्यारालाइसिस बिमारी जाओ येशूको नाममा। Right now pneumonia, jaundice, malaria, dengue, appendix, टाइफोइडहरू, ज्वरो, रुवा खोकीहरू जाओ प्रभु येशू मसीहको नाममा। गुप्त अङ्गमा बिमारी जाओ, बाँझपन खतम होस् येशू मसीहको सामर्थ्य नाममा। चाल आउट येशू मसीहको सामर्थ्य नाममा भन्नुहोस्, प्रभु येशूले कोर्रा खाना हामी निको भएका छौँ, प्रभु येशूले कोर्रा खाना हामी निको भएका छौँ भन्नुहोस् येशू मसीहको सामर्थ्य नाममा। चाल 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 बिमारी पवित्र आत्माको मन्दिर हो। प्रभु येशू मसीहले कोर्रा खानुभयो, 39 कोर्रा खाएर मूल्य चुकाएर यिनीहरूलाई किन्नुभएको छ। चाल फक फायर येशूको नाममा। हर बिमारीमा डढ्ने आज्ञा गर्छु, हर बिमारीलाई म जलाउँछु, पवित्र आत्माको आगोले म भस्म हुने आज्ञा गर्छु। फायरले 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 जाऊ, फायरले जाऊ, फायरले जाऊ, फायरले जाऊ। परिवारमा झगडा गराउने फायरले जाऊ येशूको नाममा, होली गोस्टको फायरले। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, झगडा खतम होस्, अशान्ति खतम होस् प्रभु। ओ फायरले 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 देश विदेश जाने द्वारहरू खोली, होली गोस्टको फायरले, होली गोस्टको फायर, होली गोस्टको फायर, देश विदेश जाने बाटोहरू खोलिजा। जबहरू पाएका छैन जबहरू मिलोस्, प्रमोसन होस्, उन्नति होस् मेरो प्रभु। देश विदेश जाने डोरहरू खोलिएर मेरो प्रभु हरेकको जीवनमा तपाईँको शक्तिशाली काम होस्, म प्रार्थना गर्छु। नसाहरू छुटोस् राइट now, चल फट नशा गराउने दुष्ट आत्मा फायर, शाखा फायर, रिहान्दा मासा करबा fire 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 fire। लेखेको छ हामी आशिषको मूल चाल हट यीशुको नाममा। हितोपदेश 10:22 भन्छ परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ, चाल हट। धन सम्पत्तिमा बाधा हाल्ने दुष्ट आत्माहरू ऋणमा डुबाउने फायर यीशुको नाममा। पैसा फसाउने fire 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 out यीशुको नाममा। राखा नरा मन्दा लबा शकथा नमन्दा नमका नाममा। व्यापार व्यवसाय बिना चलेको छैन, चल्न सुरु सरेको। ब्लेस ब्लेस ब्लेस, आशिषित भइजाउन्। ब्लेस यीशु मसीहको नाममा। स्वर्गीय बुद्धि बोल्छु छोराछोरीमा प्रभु, परिवारमा शान्ति अनुग्रह विशेष निगाह होस् तपाईँको प्रार्थना गर्छु। धन्यवाद धन्यवाद धन्यवाद। हरेकलाई मेरो प्रभु आशीर्वाद गर्नुभएको छ, प्रार्थना सुन्नुभएको छ, हरेकको जीवनलाई बदल्नुभयो। धन्यवाद धन्यवाद। सबै महिमा तपाईँ यीशुलाई दिन्छु। उचालिनुहोस् यीशु प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पढाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गरेको छौँ। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ बुझेर आउने चिज छ भने तपाईँ आउन सक्नुहुन्छ हाम्रो चर्चमा। हामी तपाईँलाई प्रार्थना गरेछौँ। प्रभु तपाईँ धेरै आशीर्वाद सबैजनालाई। जय मसीह।